हालेलुया। परमेश्वरलाई धन्यवाद, किनकि उहाँले आफ्ना मानिसहरूको लागि जिउँदो प्रेम प्रकट गर्नुभएको छ। त्यो प्रेम हो येशू ख्रीष्ट। आज मानिस यो संसारमा आउँछ अनि मानिसलाई थाहा हुँदैन म कुन धर्मबाट, कुन जातिबाट, कुन संस्कारबाट जन्मेको छु भनेर मानिसलाई कदापि थाहा हुँदैन। तपाईँले मैले बुझ्नुपर्ने कुराहरू इम्पोर्टेन्ट यहाँ छ। मानिसहरू यस संसारमा, यस पृथ्वीमा कुनै पनि वर्ग, कुनै पनि जात, कुनै पनि धर्म, कोही कहीँ कुनै देशको पृथ्वीमा जन्म लिन्छ, त्यतिखेर मानिसले जन्म लिएको बेला धर्ममा जन्म लिँदैन, जातमा जन्म लिँदैन, छाछुतमा जन्म लिँदैन, संस्कारमा जन्म लिँदैन, केवल परमेश्वरको अनुग्रहमा, कृपामा, दयामा जन्म लिन्छ। हालेलुया।
हालेलुया।
उहाँ दयालु हुनुहुन्छ। हालेलुया। उहाँ महान हुनुहुन्छ। मानिसलाई यस संसारमा परमेश्वरको आराधनाको बारेमा, परमेश्वरको सेवाको बारेमा बतायो भने गाह्रो पर्छ, अनि परमेश्वरको बारेमा सुसमाचार सुनायो भने गाह्रो पर्छ। परमेश्वरको वचनले यस संसारमा मानिसलाई एउटै बनाउन आज्ञा दिएको छ। मानिसलाई परमेश्वरको वचनको आधारित परमेश्वरका जन, परमेश्वरको छोरा छोरीलाई एउटै आज्ञा दिएको छ। त्यो धर्म होइन, त्यो मानिसको लागि एउटा उद्धार अनि मुक्तिको जीवन हो। हालेलुया। मानिसलाई परमेश्वरले बोलाउँदाखेरि नै नराम्रो राम्रो धर्म जात भनेर बोलाउनु भएको छैन। बाइबल पढ्नुहोस्। अनि परमेश्वरले मानिसलाई यस पृथ्वीमा पठाउँदा पनि धर्म, जात, संस्कार, कालो गोरो, राम्रो नराम्रो भनेर पठाएको छैन। जब मानिस यस पृथ्वीमा जन्म लिन्छ, त्यसले धर्ममा, जातमा, संस्कारमा, रीतिरिवाजमा, छाछुतमा जन्म लिएको हुँदैन। आज तपाईँ र मैले जान्नुपर्ने विशेष गरी कुरा यहाँ छ। परमेश्वरले, अब म तपाईँलाई भन्छु, आज एउटा परमेश्वरको सेवक हुने नाताले म तपाईँलाई भन्छु, ईश्वरलाई खोज्नुभयो भने भेट्टाउनुहुन्छ। एक पोइन्ट, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। दुई पोइन्ट, परमेश्वरले तपाईँलाई बोलाउँदा धर्म र जातको बनाउन बोलाउनु भएको होइन। तिन पोइन्ट, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। जसरी एउटा आमाले, जसरी एउटा आइमाईले, जसरी एउटा नारीले बच्चालाई कोखबाट जन्म दिन्छ, त्यो आमाले जस्तो बच्चा होस्, राले होस्, लङ्गडो होस्, सापे होस्, 20 वर्ष 50 वर्षसम्म ओछ्यान दिसा पिसा गर्ने किन नहोस्, आमा बाँचुन्जेल त्यसलाई ख्याल गर्छ, त्यसलाई प्रेम गर्छ। यसै गरी परमेश्वरले मानिसलाई यस पृथ्वीमा जन्म दिनुभयो। अनि परमेश्वरले मानिसलाई यस पृथ्वीमा जन्म दिएपछि परमेश्वरले मानिसलाई धर्म, जात, संस्कार, रीतिरिवाज, धनी गरिब, हेला हिंसा, नराम्रो राम्रो भनेर जन्म दिनु भएन। ध्यान दिएर सुन्नुहोस्, तपाईँ र मैले बनाएको धर्ममा उद्धार र मुक्ति हुँदैन। परमेश्वरले बनाएको धर्ममा उद्धार र मुक्ति हुन्छ। जुन परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा बोलाउन आउनुभयो अनि तपाईँ र मलाई बचाउन यीशु नाम छोडिदिनु भयो, यीशुको पास आउनुभयो भने धर्म छैन, संस्कार छैन, रीतिरिवाज छैन, हेला हिंसा छैन, तेरो र मेरो छैन, सपोर्ट, सल्लाह, सुझाव, प्रेम हुन्छ। येशूलाई भित्र बोकेको मानिसहरूसँग प्रेम हुन्छ। यसले गर्दाखेरि यीशुले त सानो जातको होस्, त ठुलो जातको होस्, त आउँदा ममा खुसी हुन्छु, त यहाँ पहिला बारेर हिसाब गरेर योजना गरेर त धेरै पढेर त 50वटा बिल्डिङको मालिक भएर 100वटा कार र प्लेन हेलिकप्टरको मालिक भएर आइज भन्नु भएन। अहिले मेरो बाउ मरेको याद आयो।
मेरो बाउ मर्दाखेरि बाउलाई लैनु गाई, खाट, बेड बिस्तारा मजाले दियो, तर मेरो बाउ आज नर्कमा तडपिरहेछ। ध्यान दिएर सुन्नुहोस्। यसले गर्दाखेरि क्रिया गरियो, सबै कुरा गरेर म आएँ। त्यही भएर म तपाईँलाई भन्छु, जब मैले पवित्र वचनलाई सुरु गरेँ, साँच्चै नै परमेश्वर प्रेम हुनुहुन्छ, साँच्चै नै परमेश्वर तपाईँ र हाम्रो बिचमा हुनुहुन्छ, साँच्चै नै परमेश्वर तपाईँको भित्र हृदयमा हुनुहुन्छ। परमेश्वरलाई चिन्ने प्रयास गर्नुहोस्, तपाईँको हृदयलाई परमेश्वरमा जग्गा दिनुहोस्, उहाँको योजनामा आउनुहोस्। त्यही भएर बाइबलले भन्छ, धन्य होस् ती मानिसहरू जो पृथ्वीमा नम्र हुन्छन्। हालेलुया। बाइबलले एकदम राम्रोसँगले तपाईँ र हामीलाई एउटै बनाएको छ। आज मानिसहरूले नबुझेर बाइबलको वचनलाई तलमाथि गरेर कोही सच्चाइ, कोही पिता परमेश्वर, कोही के कोही के, सबै यहाँ छ। भरङको खेतीमा, झुटो शिक्षामा, झुटो आराधनामा नमर्नुहोस्। जब तपाईँ झुटो भरङको खेतीमा भर्किनुहुन्छ, तपाईँलाई कहिले शान्ति हुँदैन। येशू ख्रीष्टको आत्मामा आउनुहोस्, त्यहाँ शान्ति छ, शान्ति छ। म तपाईँलाई बेथेल एकता यो चर्च ध्यान दिएर सुन्नुहोस्। जब म भड्केको बेला परमेश्वर मसँग आउनुभयो, मलाई यति शान्ति दिनुभयो। यो भूमि अर्को कुरो, जब परमेश्वरले मलाई बोलाउनु भयो बेथेल भनेर, परमेश्वरले अचम्मको काम गर्न थाल्नुभयो। हालेलुया। जब स्वर्गबाट परमेश्वरले तपाईँलाई आफ्नो नाम दिएर बोलाउनुहुन्छ, तपाईँको मुख खोल्ने बित्तिकै परमेश्वरले हरेक ठाउँमा मानिसलाई निको पार्नुहुन्छ। हालेलुया। त्यही भएर तपाईँले प्रफेट गंगाप्रसाद आचार्य बेथेल एकता मिनिस्ट्री युट्युबमा गएर हेर्नुभयो भने भर्खरै भिडियो कलमा समस्या, दुःख, कष्टमा डाक्टर, दबाई, औषधि, धामी झाँक्रीबाट नभएका मानिसहरूले भिडियो कलमा छुटकारा पाइरहेका छन्। त्यही भएर म तपाईँलाई भन्छु, येशू जिउँदो हुनुहुन्छ। अब अझै म तपाईँलाई गहिरो कुरामा लाँदैछु, रहस्य कुरामा लाँदैछु। ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। किनकि कहिले पनि तपाईँ यो संसारमा हुनुहुन्छ, तपाईँको पहिलो दिमागमा के राख्नुपर्छ? म आमाको पेटबाट यस पृथ्वीमा जन्मिँदाखेरि नाङ्गै थिए। बाइबलले पनि भन्छ, आदम र हावालाई नाङ्गै जन्म दिनुभएको थियो परमेश्वरले। एक याद गर्नुहोस्। अनि तपाईँले यो कुरा थाहा पाउनुपर्छ, आमाको पेटबाट म पृथ्वीमा मेरो जन्म लिएर मुख खोल्दाखेरि म धर्मको लागि मुख खोलेको थिइनँ, मैले केवल येशू ख्रीष्टको लागि आराधनाको लागि मुख खोलेको थिएँ। तर तपाईँको परिवारमा, तपाईँको संस्कारमा, तपाईँको धर्मकर्ममा, रीतिरिवाजमा फेरि तपाईँ दलिनु भयो, दबिनु भयो, बिमारमा, रोगमा तपाईँ हुर्किनु भयो, तपाईँ हरेक संस्कारमा मर्दै हुनुहुन्छ, हरेक संस्कारमा तपाईँ दबिरहनु भएको छ, निसासिरहनु भएको छ, तडपिरहनु भएको छ। अनि फेरि पनि परमेश्वरले तपाईँलाई जसरी पृथ्वीमा केही न कामको परमेश्वरको भएर जन्मिनु भएको थियो, तपाईँको धर्मले, तपाईँको जातले छोपिएर हुर्किनु भयो, फेरि येशू आउनुभयो तपाईँलाई बोलाउन। परमेश्वरले मानिसलाई फेरि येशू नाम दिएर बोलाउनु भयो। के भन्नुभयो थाहा छ? आओ मेरो पास हे बोझमा दबिएकाहरू हो, म तिमीहरूलाई के गर्छु? विश्राम दिन्छु। किनकि तिमीहरू दुःखमा थियौ, तिमीहरू कष्टमा छौ, तिमीहरू चिन्तामा छौ, मेरो पास आओ, म तिमीहरूलाई के दिन्छु? जुन जन्मिएर तिमीहरूको संस्कारले, तिमीहरूको बाबुआमाले, रीतिरिवाजले तिमीहरूलाई दबाइराखेको बेला जहाँ तिमीहरू अस्पट भयो, त्यतिखेर तिमीहरूको पास मैले काम गर्नु सकिनँ। तर आज क्रुसबाट, बाइबलले भन्छ, क्रुसबाट थोमाबाट सरी काटिएको मेरो बगेको रगत तिमीहरूको लागि, त्यो रगतले म तिमीहरूलाई उद्धार गर्छु। यसले गर्दाखेरि येशू ख्रीष्ट उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट धर्मको होइन। हामी क्रिस्चियन येशूलाई बोक्ने मानिसहरू धर्मको होइन, हामी स्वर्गीय सन्तान हौँ, हामी स्वर्गका सन्तान हौँ। हामीमा धर्म छैन। धर्म भए त हामी हरेक जातिको मानिसहरूलाई येशू एउटै हुनुहुन्छ भनेर सुसमाचार सुनाउँदैनथ्यौँ। धर्म भए त आउनुहोस्, येशूले तपाईँलाई निको पार्नुहुन्छ भनेर हामी सुसमाचार सुनाउँदैनथ्यौँ। यसले गर्दाखेरि बाइबलमा पनि स्पष्ट लेखेको छ। तपाईँले बाइबलको भजन सङ्ग्रह 14मा गएर तपाईँले 1मा पढ्नुभयो भने, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रममा भएका छन्, तिनीहरू नीच काम गर्दैछन्। हेर्नुहोस्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। अब म तपाईँलाई भन्छु, यही कुराले, यही परिस्थितिले, यही कष्टले मानिसहरू भौतारिरहेका छन्। मानिसको कमजोरी होइन, पुर्खामा हिजो ती विगतका गएका ती श्रापहरूले मानिसलाई थिचेर आज मानिस भौतारिरहेछ। ईश्वरै छैन, धर्मै छैन, अनि जातै छैन भन्न थाले कतिले। अनि त्यहाँदेखि पागल भएर हिँडिरहेका तपाईँ हामी देखिरहेछौँ। तर ईश्वर हुनुहुन्छ, तर ईश्वरको पास आउँदाखेरि धर्म चाहिँ छैन, जात चाहिँ छैन, संस्कार चाहिँ छैन। बाइबलले भन्छ परमप्रभु परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो पुत्र येशू ख्रीष्टलाई जन्म दिएर। अनि येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू जहाँ दुःखमा कष्टमा दबिएका छौ, म तिमीहरूको पास आएको छु। तिमीहरूले मेरो नाउँमा मुख खोलेर मेरो आराधना गर्यौ भने म तिमीहरूलाई विश्राम दिन्छु। हालेलुया। यसले गर्दाखेरि मानिसले आज यो संसारमा बुझ्न सकेको छैन, बुझ्नै सकेको छैन। किनकि मानिसलाई बुझ्नुको लागि परमेश्वरले वचन दिनुभएको छ। तपाईँलाई आज म सिम्पल अनि साधारण तरिकाले भन्छु, वचन चाहिँ एकदम धारिलो तरवार हो। किनकि जब मैले यो बाइबल 10 चोटि पढ्दैछु, पढेँ अनि फेरि पढ्दैछु, बाइबल पढ्दैछु, घुँडा टेक्दैछु, उपवास बस्दैछु, प्रार्थना गर्दैछु, अनि परमेश्वरलाई खोजि नै रहेको छु। हेर्नुहोस् है, जसरी म विगतको दिनमा परमेश्वरलाई पाएर खोजेँ, यही वचनद्वारा मलाई चाहिनुपर्ने आवश्यकमा मैले खोजेको ठाउँमा परमेश्वर उत्रेर बोल्नुभयो। अनि मलाई विश्वास छ परमेश्वरले मानिसहरूलाई काम लाग्ने भाँडो बनाएर आफ्नो वचनले निर्माण गर्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोस्, जुन भित्र परमेश्वरको आत्मा छ, मानिस असाध्यै आशिषमय छ। जस्तो म गंगाप्रसाद आचार्य असाध्यै आशिषमय छु। मलाई केवल येशू चाहिन्छ, मलाई केवल जिजस चाहिन्छ, मलाई केवल येशू ख्रीष्टको आराधना चाहिन्छ। परमेश्वरले मानिसलाई असाध्यै प्रेम गर्नुहुन्छ। हालेलुया, हालेलुया। किनकि उहाँ प्रेमको स्रोत हुनुहुन्छ। येशू ख्रीष्टको जस्तो प्रेम यो संसारमा मेरो पास आउनुभयो भने, मेरो पास सङ्गति गर्नुभयो भने म ग्यारेन्टी दिन्छु कहीँ छैन, कहीँ छैन। तपाईँको लागि केवल बाँच्न, बचाउन, हरेक समय स्वर्गको राज्यमा स्थापित गर्न, टेकाउन र मानिसलाई तपाईँलाई असल बनाउन एउटा मात्र प्रेम छ, येशू ख्रीष्ट। हालेलुया। यसले गर्दाखेरि आज म सबैलाई ग्यारेन्टी दिन्न, आज मण्डलीमा, आज सेवकाईमा अबुझ सेवकहरूबाट धेरै धोका भइरहेछ। मसँग धेरै यस्ता सेवकाईहरू छन् है। तर म एउटा कुरा तपाईँलाई, नडराउनुहोस्, ढाडस गर्नुहोस्, बाइबलमा गएर पढ्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्। जब तपाईँलाई जुन अवस्थाबाट, हे मेरो छोरा मेरो छोरी नडरा, म तँसँग छु, बाइबलले भन्छ। यहाँ हेर्नुहोस् त, यशायाको 41को यहाँ हेर्नुहोस् त 10मा के भनेछ, यसैले नडरा किनकि म तँसँग छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु। वाह, के भनेछ? बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। वाह, पढिदिनु त एकचोटि निकाल्नु भयो नि।
यसैले नडर किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ।
वचन क्लियर भएन।
म तँलाई बलियो पार्नेछु, म तँलाई शिक्षा, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
वाह, हालेलुया। जसरी, हालेलुया, जसरी परमेश्वरको वचन तपाईँ र मलाई कतिखेर आयो? जब तपाईँ र म यो संसारको संस्कारमा थियौँ, डरपोक भएर, बिमारमा, रोगमा, गरिब भएर, धर्ममा, जातमा, संस्कारमा, रीतिरिवाजमा दबिएर नराम्रो बोझ बोकेका थियौँ। येशूले भन्नुभयो, त मेरो पास आइज, तेरो जुवालाई म तोडिदिन्छु। हालेलुया। अब ध्यान दिएर सुन्नुहोस्, जब यो ठाउँमा हामी घिनलाग्दो नराम्रो परिस्थितिमा भौतारिएका बेला परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट नाम दिएर बोलाउनु भयो। के भन्नुभयो? हे बोझमा दबिएकाहरू हो, तिमीहरू आजदेखि डराउनु पर्दैन। यसैले नडरा, किनकि म तँसित छु। हालेलुया। अहिले म यो वचनलाई हेर्दै जान्छु नि, जगतमा अहिलेको सेवकाईमा सबै दिएको छ, घर छ, गाडी छ, पैसा छ, सबै कुरा दिएको छ, तर पनि येशूको आराधना गर्ने, येशूलाई बोकेर अझै सिँगारिने व्यक्ति डरपोक भइरहेछ, समस्यामा छ, दुःखमा छ। बाहिर गएर बोल्नु भने गोली हाने जस्तो शत्रुले हानी त हाल्छ होला। बाइबलले भन्छ, शत्रुहरूको सामुने मेज बिछाउने परमेश्वर यहोवा म जिउँदो छु, त्यहाँ नडरा। के भन्यो? त नडरा, किनकि जब त डरपोक थिइस्, जब त डराएको थिइस्, जब त डराएको थिइस्, जब त समस्यामा थिइस्, जब त कष्टमा थिइस्, जब त मरेतुल्य थिइस्, संसारको धर्मले, संस्कारले, रीतिरिवाजले तँलाई मृत्युमा तडपाइराखेको बेला मैले तँलाई बोलाए यीशु नामबाट। त्यही भएर बाइबलले यहाँ यसरी भन्छ, नडरा। के भन्छ? नडरा, निरुत्साही नहो, म तेरो परमेश्वर हुँ। हालेलुया। फेरि यहाँ बाइबलले यसरी भन्छ, तँदेखि रिसाउनेहरू, 11 पढिदिनु त।
यस्तो लेखेको छ, तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्।
वाह।
तेरो विरुद्धमा तेरो विरोध गर्नेहरू कोही केही न केही हुनेछन् र नष्ट हुनेछन्।
हालेलुया। के भन्यो यहाँ बाइबलले? त्यसले गर्दाखेरि तपाईँ र मलाई कहाँबाट परमेश्वरले बोलाएर छोरो हुने, छोरी हुने अधिकार दिनुभयो? बाइबलले भन्छ, परमेश्वरले मानिसलाई येशू नाम दिएर, कोरिन्थीको पुस्तकले भन्छ, म तिमीहरूको पिता हुनेछु, तिमीहरू मेरो छोराछोरी हुनेछौ। अनि यहाँ बाइबलले भन्छ, तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछस्। हालेलुया, हालेलुया। के गर्नुभयो परमेश्वरले? तपाईँहरू सङ्गति गर्नुहुन्छ नि, अनि के भन्नुहुन्छ? गाना, शत्रुहरूको सामुने मेरो भोजको मेज सजिन्छ। अलि राम्रो मिलाऊ है। शत्रुहरूको सामुने मेरो भोजको मेज सजिन्छ, दिनमा बादल रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ, मैले हिँडिने गोरेटो रिसाउने चौतारी हो। तपाईँ खबरदार, नडराउनुहोस्। तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ रेभरेन्ड हुनुहुन्छ, तपाईँ प्रेरित हुनुहुन्छ, तपाईँ अगमवक्ता हुनुहुन्छ, नडराउनुहोस्। अगर तपाईँ यीशुको सन्तान हुनुहुन्छ भने तपाईँ नडराउनुहोस्। आज यो जगतमा म पास्टर, म अगमवक्ता, म प्रेरित डरपोकहरू गानु दुख्न थालेको छ, रोगले बिमारले थला पर्न थालेको छ, बिमारले रोगले पेट बिस्तारामा सु गर्न थालेको छ, दिशा पिसा गर्न थालेको छ। तर बाइबलले भन्छ, त नडरा, तमा जो रोग बिमार छ म निको पार्छु, म निको पार्छु। आज तपाईँ गुमुत ओछ्यानमा भए तापनि मन फर्काउनुहोस्। यो वचन सुन्दा सुन्दै फर्किनुहोस्। शत्रुहरूको सामने मेच बिछाएर विजय खोल्ने परमेश्वर हुनुहुन्छ। मैले तपाईँलाई अगमवाणीद्वारा, यो आराधनाद्वारा, यो वचनद्वारा म तपाईँलाई येशूतिर फर्किनुहोस् भन्छु। हालेलुया। येशूतिर फर्किनुहोस्। येशू जिउँदो हुनुहुन्छ। म घुँडा टेकेर 3 वर्ष म नखाई नखाइकन मेरो देश र जाति म सडिएको परिस्थितिलाई बनाउनको लागि जब येशूतिर फर्के, आज म साहसिलो भए, म डुक्रिने साँडे जस्तो भए, म साहसिलो भए। जब म भित्रबाट डुक्रिन्छु, परमेश्वरले आकार बनाउनुहुन्छ, निको पार्नुहुन्छ, केही घटनाहरू हुन्छ त्यहाँ, अनि परमेश्वरको आराधना जिउँदो बन्छ। हालेलुया। नडराउनुहोस्, नडराउनुहोस्। बाइबलले भन्छ, जब मरेको ठाउँबाट तँलाई मैले बोलाएर नडरा भने, तर आज यहाँनिर पास्टर, अगमवक्ता, प्रेरित, प्रचारक नामको सेवकाईले गर्दाखेरि मण्डलीमा नाम्लेहरू पर्न थालेका छन्, चुर्नाहरू पर्न थालेका छन्, चुवाहरूले भत्काउन थालेको छ, मुसाहरूले भिरलाई तल ओर्ल्याउन थालेको छ। माथितिर बढ्नुपर्ने तलतिर। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँलाई दिनुभएको वचनमा आउनुहोस्। वचनले भन्छ यहाँनिर, हे खबरदार, त नडरा, किनकि त निराशा नहो, म तेरो परमेश्वर हुँ। हालेलुया। म तेरो परमेश्वर हुँ। मैले तँलाई मेरो दाहिने हातले थामेको छु, मैले तँलाई मेरो काँधमा बोकेको छु। खबरदार, शासकहरूसँग डराउनु पर्दैन। खबरदार, मानिसहरूसँग डराउनु पर्दैन। खबरदार, केवल डराउनु पर्छ यो संसारलाई बनाउने र मानिसलाई यो खाली मरेको भुइँमा जन्म दिने परमेश्वरसँग डराउनु पर्छ। काम नलाग्दो यो फोहोरमा फालेको तपाईँले खाएर कचेडालाई फाल्नुहुन्छ, तपाईँले खाएर बाथरुम गर्नुहुन्छ। त्यसै गरी जब यो भुइँमा फालेर जन्मिएको मानिससँग किन डराउनुहुन्छ? स्वर्गको परमेश्वरसँग डराउनुहोस्। येशूलाई भित्र राख्नुहोस्, तपाईँलाई स्वर्गले सजाउँछ। हालेलुया। नडराउनुहोस्, नडराउनुहोस्। तपाईँ डरपोक हुनुहुन्छ भने गंगाप्रसाद आचार्यलाई भेट्नुहोस्, तपाईँलाई साहस बढाइदिनुहुन्छ मेरो परमेश्वरले। तपाईँको बेलुङ सुवा भनेर हावा गएको छ भने भरिदिनुहुन्छ गंगाप्रसाद आचार्यसँग जोड्दाखेरि। नडराउनुहोस्, किनकि यहोवा परमेश्वर दरिलो हुनुहुन्छ। जुन शासकहरू मिश्र देशमा दबिएका बेला, फारो जस्तो शासकको हातमा दबिएका बेला इजरायलीहरूसँग उत्रेर मोसालाई खडा गरेर न्याय गर्ने परमेश्वरले तपाईँ र मलाई मण्डली खडा गरेको छ। नडराउनुहोस्। तर के गर्नु, म यहाँबाट बोल्दैछु, तपाईँको जलन जल्दैछ। अनि बाइबलले भन्छ, त जति जल्छस् म त्यति उन्नतिमा फल्छु। हालेलुया। म बोल्छु पनि, उँभो पनि बढ्छु। म मान्छे होचो छु, काराकुरुक होला 4-5 फुट, तर म 8-9 फुट हुँदैछु, अझै माथि बढ्छु, म आत्मामा बढ्छु। हालेलुया। मानिस शरीरमा बढ्छ। मैले हिजै परमेश्वरले सिकाउनु भयो, मलाई अलिकति केही कुराले आएको थियो, काम बन्दैन। अनि म परमेश्वरसँग आत्मामा थिएँ। अनि परमेश्वरले मलाई भन्नुहुँदै थियो, तेरो यो पार्थिव यो मरेर जाने शरीरसम्म त क्यान्सर हो नि, त्यहाँदेखि त टेन्सनै लिन पाउँदैन। टेन्सन भनिस् भने पनि स्वर्गमा भेटिँदैन, मिठो मात्र भेटिन्छ भन्नुभयो। त्यसै गरी नडराउनुहोस्। तपाईँको चिन्ताले, तपाईँको टेन्सनले, तपाईँको रोग बिमारले, तपाईँको परिस्थितिले, तपाईँको धर्म र जातले, तपाईँको धन सम्पत्तिले, तपाईँको पढाइ शिक्षाले स्वर्ग लाँदैन। केवल येशू ख्रीष्टको प्रेमले स्वर्ग लान्छ। नडराउनुहोस्, येशू जिउँदो हुनुहुन्छ। हालेलुया। येशू जिउँदो हुनुहुन्छ। तपाईँको समस्या छ, वचन सुन्नुहोस्, वचन पढ्नुहोस्, तपाईँको गानो पनि निको हुन्छ। तपाईँको पेटभित्र परेका चुर्ना नामले मुसा, चुवा, फोहोर मैला, फट्याङ्ग्रा, कित्राहरू उत्पन्न हुँदैछ तपाईँको सेवकाईमा, मर्नेछ, मर्नेछ। यो अगमबानी हो, पक्रिनुहोस्। परमेश्वर महान हुनुहुन्छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। म यहाँ त्यसै आएको छुइनँ, म यहाँ त्यसै आएको छुइनँ। बेथेल एकता चर्च त्यसै धरान 15मा दिएको छैन। यो भूमि त्यसै दिएको होइन। परमेश्वरले म जन्मिनुभन्दा पहिला यो परिबन्ध मिलाइसक्नु भएको थियो। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आमेन। परमेश्वरको स्तुति होस्। आमेन।
आमेन।